अनि एउटा रामे छ, त्यो दाइ हो।
सब दाइहरू भन्नु।
सबलाई भेटिसकेको छु होइन मैले। यिनीहरू चाहिँ यहाँ छन् टक्क। अघि चाहिँ नास्ता खाँदाखेरि भेटाएको थिएँ, नास्ता खाएको हल्का भिडियो देखाएन होइन। एउटा एक कलर रोटा देखाएन, त्यो चाहिँ मात्र देखाएको छु मलाई होइन। खोट चाहिँ हेर्न सक्नुहुन्छ टक्क। फाइनली गाइज म चाहिँ तरपरे भन्ने ठाउँमा आइसकेको छु। गोठ चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ होइन, गोठ त्यहाँ छन्। यो चाहिँ यार्सा पाउने ठाउँ होइन। पछि किरा टिप्दाखेरि यहीँ बस्छन्, कति 1-2 महिना चाहिँ यहीँ बस्छन् होला। म चाहिँ खास बिहान किन घरबाट हिँडेको भन्दाखेरि यही भ्यू हेर्नलाई चाहिँ यहाँसम्म आएँ। गाइज जो चाहिँ मेरो दाइ होइन, केही शब्दहरू भन्न गइरहेको छ, ल सुरु गरौँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ अरुण कार्की होइन। मेरो टिकटक एकाउन्ट चाहिँ कार्की दादा छ होइन। मेरो युट्युब आइडी पनि मेरो के अरे युट्युब एकाउन्ट चाहिँ कार्की दादा भ्लग छ होइन साथीहरू। मैले पनि भ्लग बनाउन लागेको धेरै नै भएन, समथिङ एक महिना हुन लाग्यो होइन। मैले अहिले ल्याङल्याङ यात्री भाइको भ्लगमा बोलिरहेको छु क्या साथीहरू होइन। के अरे ल्याङल्याङ यात्री भाइले चाहिँ भ्लग नबनाएको चाहिँ समथिङ 4-5 महिना भइसक्यो क्या, 4-5 महिना भइसक्यो। यार्सा टिप्न आउँदाखेरि चाहिँ बस्ने यो गोठहरू देखिरहेछ नि साथीहरू, यो गोठभित्रै बस्छौँ क्या हामीहरू चाहिँ। म्याक्सिमम् एक महिना 1.5 महिना जति बस्छौँ क्या यो गोठमा। यो गोठमा बस्नेहरू त्यो माथि डाँडामा गएर चाहिँ टिप्ने अनि बेलुका यहाँ गोठमा आउने बस्ने गरेर हुन्छ म होइन साथीहरू। सम्पूर्णलाई म के भन्छु भने चाहिँ अहिले जो जतिले भ्लगहरू बनाउनु भएको छ नि हजुरहरू यहाँ आएर यो हाम्रो के अरे रूपपाटनमा आएर चाहिँ हजुरहरूले ट्रिप गर्न सक्नुहुन्छ है साथीहरू। हजुरहरू यो के अरे यहाँ आएर चाहिँ हामीहरूलाई सम्झिनु होला क्या, सम्झिनु भयो भने चाहिँ हजुरहरूसँगै हामी नि यो ठाउँमा आएर घुम्न चाहन्छौँ क्या। म यही नै भन्न चाहन्छु होइन। ल्याङल्याङ यात्री भाइले भ्लग चाहिँ आजदेखि स्टार्ट गरिरहेको छ है साथीहरू, सबले माया देखाइदिनु पऱ्यो उसको भ्लगमा चाहिँ।
भयो
ल यति नै हो, सक्यो।
ल गाइज सुन्नुभयो होला होइन शब्दहरू, त्यही त हो नि गाइज, त्यही हो। आँखा लाग्ला जस्तो भइसक्यो। गोठ हेर्न सक्नुहुन्छ गाइज होइन, यो कसको गोठ हो? यो गोठ चाहिँ खुल्लै छ होइन गाइज। खै म धकेल्छु ल। ए बन्द रहेछ, केही छैन। चोरिदिउँ क्या हो केटा हो, तरपारेमा म लुटिदिउँ कि नलुटौँ न त। यहाँ आएर चाहिँ मैले नाङ्गै भिडियो बनाइसकेको छु होइन, त्यही हो। हजुरलाई कस्तो लाग्छ? म टिकटक बनाएर टक्क हाल्नेवाला छु, कमेन्ट गर्नु होला होइन, त्यही हो। हाम्रो ग्रुप चाहिँ अघि चाहिँ म एक्लै थिएँ भन्दाखेरि अहिले चाहिँ मसँग 3जना थपेका छन्। गाइज हामी चाहिँ तरपरेको डाँडामा पुगेको छौँ हामीले। अब चाहिँ फोटोसोटो भिडियो सिडियो बनाएर चाहिँ तल फर्किन्छौँ होला होइन। हेर्न सक्नुहुन्छ उता के भयो अङ्कल ज्याकेट? ठिक छ, ज्याकेट चाहिँ फोहोर भएर रहेछ। अहिले उता खेलौँ ल अङ्कल, उता। अब चाहिँ घर लाग्नुपर्छ ल। बाटोमै हिँड्दै हिँड्दै गएर हल्का हल्का क्लिप हाल्छु होला, त्यसपछि अब कहाँ हुन्छ थाहा छैन। ज्याकेट त्यस्तो भएको छ हालत।
यसको विशेषता यो हो साथी हो।
खै अङ्कल यता देखाउनु त, त्यो यस्तो भएछ है। ल ठिक छ। पाटनबाट चाहिँ घर पुग्न लागेको थियौँ हामी चाहिँ। अब थर्गाउँ गएर नास्ता सास्ता खाएर चाहिँ गाउँ जाने भन्ने प्लान छ होइन। अङ्कलले त्यही भनेर चाहिँ ओह्रालो लागेको छौँ हामी। हेर्नु सक्नुहुन्छ गाउँ चाहिँ अहिले म पुगेपछि देखाउने वाला छु। थर्गाउँमा यस्तरी फुल फुलिरहेको अवस्था होइन। लोकल रक्सी है गाइज। अझ अब थर्गाउँबाट चाहिँ हामी दुर्गाउँ जाँदैछु होइन, त्यही हो।
आलु खाने भने ल्याएको, तर आलु खानु पाएन नि, भोकले मार्यो नि यार, कसम यार। त्यही भएर चाहिँ अब अब घरमै गएर खाने, ढिला भइहाल्छ नि, हो कि नै?
आफै फेरि उता खा भनिरहेको थियो त नि, किन
हाम्रो पनि टाइम छैन नि त। त्यही हो, हामी दुईजना चाहिँ लाग्यौँ, दुईजना चाहिँ त्यहीँ बसिरहन्। त्यही हो, जान्छौँ ल, हेर्छु न, त्यही हो।